ल साथी हो, अब हामी चाहिँ आजको
जस्तो अनुभव गराउने हो। त्यसको लागि हामीले जे जति दुःख गऱ्यौँ त्यो हाम्रो लागि गरेका होइनौँ, तपाईँहरूको लागि गरेका हौँ।
वासस्थान यहाँ बनाउने हामीले सोच गरिरहेको छु।
यो सङ्घर्ष, यो कठिन यात्रा तय गर्दै समुद्र सतहबाट 1800देखि 2000 किलोमिटरसम्म उचाइ रहेको यो क्षेत्रमा पुगेका छौँ र आजको रात हामीले यही ठाउँमा व्यतीत गर्नेछौँ।
ठाउँ चाहिँ एकदम।
क्याम्पिङमा हामी चारजना आजको रात बिताउनेछौँ। हामी चारैजना फरक फरक विधाका व्यक्तित्वहरू छौँ। म हुँ चलचित्रकर्मी बालकृष्ण खनाल। त्यसै गरी हाम्रो जीवन चौधरी हुनुहुन्छ, उहाँ एकदम कुशल सिनेमाटोग्राफर हुनुहुन्छ। र हाम्रो अमृत श्रेष्ठ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले एउटा युवा अवस्थामै एउटा बिजनेस माइन्डका साथ एउटा नेटवर्किङ, जुन हामीले अहिले वाइफाई चलाइरहेका छौँ, तपाईँले हरेक घर घरमा नेटसँग सम्बन्धित भएर चाहिँ तपाईँले वाइफाई चलाइरहनु भएको छ। लगभग चितवनमा सुरुवात उहाँले नै गर्नुभएको हो। अमित श्रेष्ठ हुनुहुन्छ, उहाँको आफ्नै पिडिएस सर्भर उहाँले सञ्चालन गर्नुभएको हो। र अर्को व्यक्तित्व हुनुहुन्छ सागर लामिछाने, उहाँको नाम नै काफी छ। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले यस्ता व्यक्तिहरूको उद्धार गर्नुभयो जसले करिब करिब मृत्युको मुख देखिसक्नु भएको थियो। जलेश्वर महतो, उहाँ चाहिँ साउदीमा एउटा फाँसीको सजाय पाइसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई पनि त्यो फाँसीबाट फर्काएर उहाँको आफ्नै घर ल्याउन सफल हुनुभएको व्यक्तित्व सागर लामिछाने पनि हुन्छ। हामी यसरी चारजनाको यो टिम आज यो मायाटारबाट 4 किलोमिटर माथि पाथिभरा मन्दिरको यो प्राङ्गणमा छौँ र यो प्राङ्गणमा हामीले चाहिँ यसरी क्याम्पिङ गरेर आजको रात बिताउनेछौँ। तपाईँहरूलाई यो ठाउँको वस्तुस्थिति, चितवनमा पर्यटकीय सम्भाव्यताको विस्तृत रूपमा अपडेट गराउनेछौँ। हाम्रो यो भिडियो भनेको एउटा भ्लग मात्रै होइन, हाम्रो चाहना भनेको चितवनलाई अन्तर्राष्ट्रिय स्तरमा यहाँका पर्यटकीय सम्भाव्यताका गन्तव्यहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो उद्देश्य हो। त्यसै गरी हाम्रो अमित श्रेष्ठले चाहिँ चुलीको फुली नामको युट्युब च्यानल सञ्चालन गरिरहनु भएको छ र त्यो चुलीको फुली युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र मेरो व्यक्तिगत कुरा गर्ने हो भने विगत 18-20 वर्षदेखि चाहिँ म सिनेमाको क्षेत्रमा केही गर्न सक्छु कि भनेर चाहिँ सङ्घर्षरत छु। विशेष गरी Sangam film and production house नामक युट्युब च्यानल खोलेर मैले धेरै किसिमका चलचित्रहरू पनि निर्माण गरिरहेको छु र चलचित्रसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ नियमित रूपमा मैले अपडेट गराइरहेको छु। त्यो च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। र हाम्रो जीवन चौधरी, उहाँको चाहिँ सनसेट टु सनराइज, उहाँको उद्देश्य के हो भने हामीले सूर्योदय र सूर्यास्त हाम्रो जीवनको एउटा चाहिँ अभिन्न अङ्ग हो। उहाँको उद्देश्य के हो भने हरेक दिन सूर्यास्त पनि हुन्छ र सूर्योदय पनि हुन्छ, तर फरक फरक ठाउँमा सूर्यास्त र सूर्योदयको चाहिँ भ्यू कस्तो आउँछ त, उहाँको भ्लगमा त्यो स्पेसल ब्रान्डलाई चाहिँ उहाँले ब्रान्डिङ गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैन सिराइचुलीमा सूर्योदय कस्तो हुन्छ, गोलाघाटमा सूर्यास्त कस्तो हुन्छ र सौरामा सूर्यास्तदेखि सूर्योदय कस्तो हुन्छ, त्यो सबै चिजहरू हेर्नका लागि हाम्रो सूर्योदयदेखि सूर्यास्त, सनसेट टु सनराइज भन्ने जुन एउटा अवधारणा रहेको छ, हामीले बनाएका भिडियोहरूलाई चाहिँ सेयर गर्नु भएन भने हामीले गरेको मेहनत पनि बेकार हुन जान्छ। त्यसले गर्दाखेरि तपाईँले सेयर, सब्सक्राइब र लाइक गर्नुपर्ने हुन्छ। उहाँको च्यानलका साथसाथै चुलीका फुली, मेरो Sangam film and production house सम्पूर्ण च्यानललाई चाहिँ तपाईँले माया गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँलाई हामीले यस्तो एडभेन्चर ठाउँमा लिएर जानेछौँ कि हामी त आफै पनि त्यो एडभेन्चरमा रोमाञ्चित हुन्छौँ, तपाईँहरूलाई पनि रोमाञ्चित गर्नु हाम्रो दायित्व हुनेछ र त्यो रोमाञ्चित गर्ने काम चाहिँ हामीले गर्नेछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले मैले जति च्यानलहरूको नाम लिएँ, तपाईँहरूले दिमागमा राख्नुहोला, त्यो च्यानललाई चाहिँ तपाईँले फलो गर्नुहोला र आजको यो हाम्रो सम्पूर्ण एपिसोड चाहिँ तपाईँले इन्जोय गर्नुहोला। हामीले भर्खरै यो क्याम्पिङको चाहिँ सेटअप गरिसकेका छौँ। हामीले यही ठाउँमा आगो फुकेर खाना पकाएर हामीले के के चिज चाहिँ त्यो खानामा समावेश गर्नेछौँ। हामीले यही ठाउँमा आगो फुकेर खाना पकाएर हामीले घरबाट ल्याएका चाहिँ अदुवा, लसुन, त्यो अर्ग्यानिक चिजहरू हामीले, हाम्रो एउटा के मोटिभ छ भने हाम्रो नेपालमा जे जे चिज चाहिँ उपलब्ध हुन्छ र हामीले घरमा जे जे चिज चाहिँ हामीले चाहिँ दैनिक रूपमा प्रयोग गर्छौँ त्यही चिजलाई नै हामीले चाहिँ हाम्रो भिडियोमा चाहिँ यहाँहरू सामु त्यो सहभागी गर्ने भएको कारणले गर्दा तपाईँलाई त्यो महसुस दिनेछौँ कि तपाईँ विदेशमा पनि हुन सक्नुहुन्छ, तर तपाईँले नेपालको खाना, नेपालको चाहिँ एउटा कल्चर तपाईँले चाहिँ बिर्सिसक्नु भएको पनि हुनसक्छ। तर तपाईँले त्यो कुरामा टेन्सन नलिनुहोस्, किनभने हामी तपाईँलाई त्यो विगतका तपाईँका चाहिँ कल्चर जुन छ त्यो हामीले तपाईँलाई चाहिँ जानकारी दिने हाम्रो प्रयास हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीसँगै जोडिनु होला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र हामीलाई चाहिँ हौसला दिनुहोला भन्दै अब यो हामी चाहिँ क्याम्पिङको हाम्रो चाहिँ एउटा सेटअप भइसकेको छ। अब यो ठाउँको अझ विशेष रूपमा चाहिँ विश्लेषण हामी दिँदै जानेछौँ। यतिखेरको लागि चाहिँ तपाईँ अगाडि बढ्नुहोला, हामी पनि यो सेटअपको तयारीमा रहेका छौँ। त्यसले गर्दा यतिखेर म छुटेँ है त, धन्यवाद।
आजको हाम्रो खानेकुराको आइटम
आगो यसले फुक्ने हो।
के हो यो?
आगो त अलि धेरै
हाट बजार जस्तो छ त सोल्टी हो।
हाम्रो मिनी हाट बजार
हाट बजार हो क्या?
हो के पर्दैन।
बबल छ त। यो सबै खाएर भ्याइन्छ आज? सागर भाइ,
भइन्छ।
दामी के यार, बार्बेक्यू गर्न हाम्रा
जाडो कति भएको फेरि? आछु,
आजको हाम्रो क्याम्पिङमा यसरी खाने चिजहरू यसरी उल्याइरहेका छौँ भने हामी आज सुत्ने चाहिँ कहाँ छौँ भन्दा यहीँ बालकृष्ण जगेट हामी
हाट बजार ती छ त हौ। सुत्ने ठाउँ त यता।
आज हाम्रो क्याम्पिङको लागि
राति बाघले खान्दै होइन नि हामीलाई।
खै
हुन त जिउँदो बाघले नखाला, मनको बाघले चाहिँ खान्छु भएन है साथी हो।
प्याज, पोर्टेबल ग्यास, यो मसलाहरू,
माथि घर पनि दामी रहेछ फेरि एउटा टक्क
यो 2400
पानी
मिटर
एभ्रिथिङ छ,
र ग्यास।
पुरै तल हिमालय दैलो हुँदाखेरि
अब यहाँ हामीले आगो फुक्नेछौँ र
चुलो पनि छ।
हामी जाने ठाउँमा तपाईँहरूलाई देखाउँदैछु
मासु पोल्नेछौँ, खानेछौँ, रमाइलो गर्नेछौँ, इन्जोय गर्नेछौँ। यहाँ अमित सर हुनुहुन्छ,
तपाईँलाई सबै कुराहरू डिटेल दिनेछु।
यहाँ जीवन दाई हुनुहुन्छ।
यहाँ हाम्रो टेन्ट
लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला,
जीवन दाई आफ्नै सुरमा मजाले भिडियो
रेडी छ,
संसारमा सपोर्ट गर्नुहोला।
बनाइरहेको छ। हो,
क्याम्पिङ रेडी छ र यहाँ सागर सर पनि खिच्दै हुनुहुन्छ।
हजुर,
खिच्दै हुनुहुन्छ। सागर सरले आफ्नै तल्ले भिडियो बनाउँदै हुनुहुन्छ।
ठाउँ हेर्नुहोस् न
लास्टै जाडो छ,
लास्टै जाडो छ भाइ, जाडो छ नि, ज्याकेट लगाऊ।
जाडो छ, देखिन्छ जाडो। अरू त के तपाईँहरू त रक्सी खाइरहनुहुन्छ, म त मजाले बियर खाने हो।
असरको 30 गते यार, यति जाडो, यति राम्रो ठाउँ। हाम्रो पनि घर यस्तो ठाउँ भइदिए बनाउनु पाएँ।
के खाने बियर खाने बालकृष्ण? म रक्सी खाने, म के बियर खाने? लोकल लोकल कुखुराको
ओ my God,
मैले आज बियर खाइदिएँ
हेर्दै गर्नुहोस्
आज इमेजिन यार एडभेन्चर भए।
पहिले।
ओजेल पर्दैछ।
वाउ वाउ,
ल
उफ,
खै कहाँ बस्ने?
त्यसरी लोकल भालेको मासु
जुगा त कति आउँछ कति हेरेको न,
थेरापी गर्छ त्यसले।
माटारबाट पकाएर प्याकिङ गरेर यहाँ ल्याएर मजाले खाने सोच बनाइरहेको छु। साथीहरू आगो पुगिरहेको छ,
जुगा त कति
एकछिन त हेर
ल खा,
आइयो भिडियोमा आउला है, भिडियोमा आउला केटा हो।
आगो पुग्यो सागर भाइ राम्रोसँग।
ए आगो फुकिहाल्छ त नमारि न।
डन डनी।
दन्दन यहाँ दन्दन बलिसक्यो, आगो दन्दन बलिसक्यो।
यो मासु पनि फेरि एकचोटि तताउनु पर्छ।
आगो तापेर अनि
पानी लोत पऱ्यो यार, पर्नु पनि हो।
ए पानी बस्छ, भात खानु मजा आउँछ। पहिला भात त खानु हेर मजा आउँछ।
ओ my गड, पानी पऱ्यो अब के गर्ने हामी?
ल खाना खाऊ, खाना खाऊ, त्यसो भए खाना खाऊ।
दाइ एकचोटि टेन्टपट्टि बत्ती बाल्नु त।
के भात खानु पहिला,
जीवन दाइ टेन्टमा कस्तो छ? ओ टेन्ट त सेफ रहेछ यार, पानी डेन्जर आएको फेरि
पानी परिरहेको कसरी
पहिला भात खानु त भित्र गएर सुतिहाल्नुपर्छ, नत्र भने मै बाङ्गोटीको जान्छ, वहीँ गएर होला।
यार। भागा भाग भाइ, भाइ भाइ आगो फुक्न अलि
होइन, बरु एकछिन जाउँ, आएर खाउँला के।
होइन, पहिला भात खानुहोस् तुरुन्तै।
भाइ, अहिले आगो फुक्ने यार, जाडो भयो।
त्यो सबै दाउ जोड्न अलि अलिक जोड भाइ, जोड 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 जोड।
पछि लाइन पनि हुँदैन, पछि त्यो उपाय सकिन्छ होइन।
बालकृष्ण हो, ठुटो ठुटो सब जोड।
हजुर
ड्युटी सकिन्छ, पछि झ्याउ हुन्छ भात खाने।
यो भात अलि त्यसले उता माथि ठुटा
भात खाऊ, भात
भात ल्याउनुहोस्, म त देखाएर बस्छु, म देखाएर बस्छु, तपाईँ खानु ल्याउनु, म
फुटाहरू त जोड जोड जोड। छु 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 भाइ मुनि बना फेरि कङ्ग्रा
ल
ल्याउनुहोस्, म यहाँ देखाएर बस्छु।
मलाई यार।
भात खाउँ क्या आउँछ?
तपाईँ भात खानुहोस्, ल
ल खाम, ल खाम, ल
ल भात भात
मैले खाइसकेँ नि त, ल ल ल ल ल खानुहोस्।
ल भाइ
यो खाना।
बाबुले बिहे गर्दैनन् पर पनि, भात खाइदिन्छु गुरुनीको खोर पनि।
खाना पस्क्यो भाइ, खाना पस्कौँ,
ल
खाना पस्कौँ।
ल थाहा छैन प्लेट छ, हो त प्लेट।
दामी भएछ खाना पनि यार। आगो फुको भात पो हो त है।
अनि स्पेसल हो नि
पुलाउ पुलाउ पलाउ
पुलाउ भएछ
पलाउ होइन?
पलाउ पलाउ इकाउ पलाउ चुरामो ऐनाकु
खोइ दाइ चमच खोइ
सागर
मगन्दा सलामत।
यता यता
एन्ना पढे।
ए मगन्दा
अन्त कोणा
के भएको यो यस्तो आछो
ऐनाकु पारे मगन्दा म चुरामो चिकन चिकन एन्ड चाउल चुरामो ऐनाकु।
वनभोज कार्यक्रम
औ बेस्ट। अघि मैले खाँदा दामी थियो, सुक्यो होला पानी सबै।
ए दामी छ भात।
अघि भन्दा राम्रो है।
पुलाउ पनि
है बालकृष्ण भोलि मान्छे नराख्न,
यो कहिले खाइ भ्याउनु दाइ? जीवन दाइ भोलिलाई नि हुन्छ।
मोबाइल लाइब्रेरी चाहिँ
अहिले नफेल्न भाइ यार, खाना हो सञ्चित गर यार।
अहिले के
बालकृष्ण हो कि होइन?
ऐनाको चुरामो
ल
तिमी त बाहुनको छोरा
बालकृष्ण के गरे हो, भात हाल्दैछन् हाम्रो जीवन दाजु, भात खान तयारीमा छन्।
हामी त कैदी जस्तो भएको त है,
कहाँ यार कहिले राजा हामी यार,
अमृत दाजु यहाँ भिडियो बनाउँदैछ।
राजा है।
यसरी राजाले पनि खानु पाउँदैन।
यी हाम्रै यी सुत्ने टावर, यहाँ टावर त्यो सानो
हो यस्तो
खोइ कता
खानुहोस् घे मजाले, अलिकति घिउ हाल्यो दामी हुन्थ्यो तँलाई
ए घिउ सिउ सबै यसमै छ।
तिमीले ल्याएनौ?
ल्याउन पर्यो।
अब अहिले आफ्नै घिउले
अब त्यस्तो कुरा चाहिँ नगर्नु।
यी आगो बल्यो बुढाको
खाने मात्रै हो।
ओहो हावा पनि के त भातको होइन, बाफ कस्तो उडेको यार।
कुरो सुने बुढाको पुलाउ खायो बालकृष्णले, किन होला गर्ने ठुलो
आछु छु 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 छु।
खिचेको नखिचेको अर्थ नहुने।
कुराको।
हावा नि के जोड चढेको है।
मासु हाले खानुहोस्, मासु हाले खानुहोस्, ल ल खानु। वाउ ए बबाल छ,
हेर्नु न भातको बाफ र मासुको भात कहाँ उडिरहेको,
यो आलु बाबु, यो के हो यो?
ले त ले त।
बाफ के बाफ। फेरि
ल अब यो भन्दा नि अब यहाँ सबैको
हो त्यो, अनि ऊ त्यो होइन, ले त ले त ले त ले।
फेरि साथीभाइले चाहिँ फेरि मासु उड्यो भने देख्ला, मासु उड्ने खालको चाहिँ हावा चाहिँ होइन, जस पकाएको भातको बाफ चाहिँ उडाएकै हो।
भाग पुऱ्याउँ अनि त्यसपछि बल्ल फेरि आउँछ अर्को टालो। सागर थोरै खाने कि?
Wow, Balkrishna, outstanding. You are such a great person because you served the rice and chicken, local chicken.
ल भन्नु
ल खानु अलिकति खाऊ।
That is such a fantastic and such a tasty.
झोला
झोल अब गेडाको झोल।
Oh my God. Oh my God, outstanding, so lovely and sweet meat. Oh.
सागरलाई पुगिसक्यो।
रक्सी खाने हो?
खानुपर्छ होला।
भनेपछि आयो त होइन,
फाइनली आजको हाम्रो
सायद यो रक्सी नै होला।
आजको बसाइ, आजको सुताइ यस्तै भयो। यता फेरि आगो बलिरहेको छ, हावा आएको छ थोरै। कहाँ दाब्दियो यार, ल बजाइदिनु अब विद्युत कनेक्ट भयो। बाहिर आगो डेन्जर बलिरहेको छ, ठिक्क छ त्यो त।
यसको सिफ्ट
टुलो लाउनु बत्ती नि बाल्नु, कहिले बाल्ने त्यो बत्ती यार, ब्याट्री लगाउनुहोस् बाल्नुहोस्, बोल्दैन क्या दाइ टेरेन। अब सुत्ने कि के नि दाइ?
मेरो मोबाइल गयो कहाँ? कहाँ सुत्ने यस्तोमा? टाढै चिसो हुने के?
यति ठिक छ पुरा यार, पुरा यति न्यानो भएको छ यार।
यति चिसो पऱ्यो, यतिको न्यानो भइरहेको। अब रक्सी खाउँ बरु।
खाने दाइ खोइ गिलास बत्ती बाल्नु नि त। Hello good morning. Sagar पुरै व्यस्त छ, पक्नु है पक्नु है पक्नु भाइ, म बाहिर निक्लिन्छु है। हेलो गुड मर्निङ भाइ, गुड मर्निङ।
ल सागर तातो पानी।
आएको र यार।
ए भिडियोमा गुड मर्निङ भन्नुभयो, म त फोनमा हो कि भनेर, नत्र त गुड मर्निङ ब्रदर भनिहाल्थेँ नि।
अँ यार,
अब हामीले चाहिँ अब आजको शुभ बिहानी चाहिँ
हेलो दाइ, गुड मर्निङ दाइ।
गुड मर्निङ।
यो तातो पानीसँगै आजको बिहानीलाई
के छ
ल यार, thank you यार, thank you यार,
चाहिँ हामी
आजको प्लान?
Thank you Balkrishna भाइ।
व्यतीत गर्दैछौँ होइन।
कस्तो आजको सुताइ कस्तो भयो?
त्यसो त अब रातभरि अलिअलि जाडो पनि भयो, किनभने यो एडभेन्चरमा आएर जाडो भएन भने त त्यसको के अर्थ र होइन।
रातको सुता आज जाडो भयो नि यार। ओ my God,
अबको चाहिँ यो तातो पानी र एकछिनपछि चिया खाइसकेपछि हामी पुरा फ्रेस हुन्छौँ।
हाम्रो पाथिभरा मन्दिरको हालखबर कस्तो रहेछ?
अब हाम्रो सनसेट पनि लगभग लगभग देखिँदैछन्, माथि नै भए
गुडै रहेछ।
Good morning, good morning
पनि।
Hello, good morning, good morning.
good morning.
के हो घाम त कताबाट निक्लेको यार? दाइ
ल यो तातो पानी हामी जाउँ।
Thank you.
कस्तो उल्टो घाम झुल्के जस्तो आइरहेको क्या।
सागर तातो पानी ठिक छ?
यताबाट झुल्किनु पर्ने जस्तो लाग्ने, तर यताबाट झुल्किरहेको छ।
पूर्व यता रहेछ क्या है?
अँ यार, खास गरी यता यस्तो हुनुपर्ने जस्तो है।
हाम्रोतिर यता हुन्थ्यो।
हाम्रोतिर यता हुन्थ्यो, यता आएर त यता भएछ त।
म पनि यतै पूर्व लाग्यो यतै।
कता भाइ? यता?
हजुर टेन्टभित्र सुत्यो सुत्यो, जाडोले लास्टै कमायो। अलिकति ओट्नेको चाहिँ अलिकति व्यवस्थित भएन क्या हिजो, ओट्ने र ओछ्याउने।
मेरो छेउमा हिँड्दै भयो नि।
ल हेर्नु भाँडाकुँडा पनि के भन्नु।
मौसम
ल फाइनली अब हाम्रो टेन्ट प्याक गर्ने समय पुग्यो होइन है। आज यार यस्तो घन्टाभर जङ्गलमा सुत्यो यार मजासँग। पाथिभरा मन्दिर 1 रे यो, पाथिभरा 2मा कहिले जाने जस्तो सुत्नलाई। यता हेर त, गुड।
तिमी सम्झिने कोसिस नगर, माया मेटिँदैन जबरजस्ती।
यो मान्छे चाहिँ राम्रो छ कि
यसो कहिलेकाहीँ यता नि हेर्दै है भाइ।
यो त यस्तो घाउ हो, उपचार हो मौन विश्व न तिम्रो पछ्यौरी छ न आवाज छ, तर तिमी अझै मेरो मौनतामा बाँकी छौ।
चिन्दैन त्यसले, चिन्दैन।
ल बनाउनु पर्यो मासु, मासु र भातले के
मासु भात खाइन्छ होइन,
खाइन्छ खाइन्छ,
हो,
त्यहाँबाट गइन्छ।
मासु भात खाइन्छ।
घर घर लागिन्छ।
हेलो क्यामराम्यान,
घरिघरि थपडी बजाउनु पर्छ।
होइन यता बाल्कनी देखाउनु पऱ्यो नि त।
आइ आइ
यहाँ त हेर क्यामराम्यान,
बालकृष्णले भनेको नभन्दो रहेछ। उता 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 ऊ ढिसमिस गराइदेऊ न यसलाई, ढिसमिस गराइदिन्छु कि यसलाई।
यता हो, यता यता, यी यहाँ ठिक छ नि? गुड सर्ट।
भात भात हुँदो रहेछ त,
भई भुलेको भई
मिलाएर हुन्छ नि।
कति आज्ञाकारी रहेछ।
आज म एक्लो सहरमा नै थिएँ होला।
फेस ट्र्याक गरिसकेपछि
ज्यान ज्याला
मनको
छोड्ने होला छैन,
छोड्दैन है।
घडीमा तिमी अझै बाँचिरहेछौ, तर म त तिमी बिना
ज्यान जाला छोड्ने होला।
ल दाइ अलिअलि फ्लेभर मात्रै आयो
बाँच्न सिक्दैछु
के छ त?
गल्छ क्या।
होइन, अब यति भयो नि
अदुवा चाहिँ धेरै नहाले हुन्थ्यो, लसुन त जति हाले पनि हुन्छ।
यति हाल्नुपर्छ।
त्यो चाहिँ पर्छ, के पर्छ के
हुन्छ,
मेरो पनि बोल्न
पर्दैन।
टुक्रा टुक्रा नि गरिदेऊ न
नसकेको प्रेम
टुक्रा टुक्रा
यसरी के।
थियो त्यो,
अलि मसिनो काट्यो भने कि नभए ल भएन भने
अलि मसला काट्यो भने अनि त्यसले छोड्छ क्या।
पढेकी झैँ आँखामै कविता थियो त्यो। आज जोसँग तिमी हाँस्छौ, सायद म त्यही मुस्कानमा परेको छु। र फेरि पनि तिमी खुसी रह भन्दै बाँचेको छु।
यो चाहिँ चुलो चाहिँ चलाइ चलाइ गरेँ क्या, यो
जिन्दगीको सुर र मेलोडी हेरायो, सपना त थिए धेरै तर रङ्ग
अलिअलि साइड भएछ क्या।
सपना भुलाए
सारा खुलाइयो। तिमी माया थियौ कि भ्रम, यो प्रश्न आज पनि बाँकी छ, तर जवाफ खोज्दा खोज्दै म आफै हराएँ।
भएन बालकृष्ण, हाल्थ्यो भाइ यहाँ खाइदियो।
भित्रै आँसु छन् बाहिर उज्यालो बन्छु, यो आत्मा बल होइन पीडाको बानी हो, माया नगरेकोले चिन्न नसक्ने कहानी हो। सिक्दैछु अनि यसरी हेर न।
गुड। दाइ खाना कस्तो भएको छ?
बबाल।
ठिक छ।
रले मारेको
सागर यता भन त खाना कस्तो भएको छ?
जगाउनु
अब बालकृष्ण र अब मेरो पालो छ, हामी चाहिँ बिस्तारै खाने हो।
कुकुरलाई बाँकी खाना सब कुकुरलाई
बाँकी हामीले खाएको छैन, कुकुरलाई दिउँ भन्छ।
बिचरा यिनीहरूले पनि कहिले खान पाउँथ्यो होला।
तर प्लेस चाहिँ दामी छ है।
ब्युटिफुल।
मकैको च्याख्ला खान पाउँछ यिनीहरूले। तर यो त राम्रो हेर न कुकुर, हेर न यो कुकुर हेर न, पछाडि हेर न कस्तो राम्रो कुकुर।
माथि पाथिभरा मन्दिर। फाइनली खानपिन पनि भयो, थालबाट पनि माछा भ्यायो। अलिक पै बाँकी रहेछ माछा पनि लगभग टाप्टी भयो। खान नसकेको कुकुरलाई आएर सहयोग गरेको लास्ट लास्टमा अर्को चाहिँ खाइरहेको छ, सहयोग गरिरहेको छ।
यो हामीलाई सहयोग गरेको
पाथिभरा मन्दिर फेरि माथि जस्तो त्यस्तै छ, घाम पनि चिटिक्क लाग्यो। ठिक छ, त्यति त हुनुपर्छ। हिजो धेरै राम्रो ठाउँमा आएर बसेको छु यार, कति राम्रो देख्यो डाँडा काँडा पनि। निलो निलो आकाश, सेतो घाम,
कुकुरहरू तिमीहरूलाई खाना दियो, तिमीहरूको साथी भइयो, अब हामी लागि
हौ ठाउँ त राम्रो छ। यति ठाउँलाई कसले भन्छ नराम्रो होइन साथी हो। तपाईँहरू पनि आउनुहोस् है, आउनुहोस्। झोला सोला सब प्याक भयो नि त। ल लागौँ, लाग्यो हामी अब चितवनतिर। ल पाथिभरा मन्दिरको पनि यसो हेरिहालौँ। यहाँ सहयोगीदाताहरूको नाम ढुङ्गा शिलालेख गरेको छ पाथिभरा मन्दिरको।
सब काठमाडौँ काठमाडौँ होइन, सबै काठमाडौँ।
कता हो साथी यो बाटो?
ठाडो भन्ज्याङ काठमाडौँ 1.5 कट्ठा रे, 1.5 कट्ठा किनेर गरेको। यताबाट छ बाटो, यो बाटो होइन, यहाँबाट छ अगाडि राम्रो।
धारे धारे नै रहेछ यो बाटो हो। अघि विद्यार्थी भाइ पनि यताबाट गएको छ। अब
यहीँ माथि बाँगेको लागि
ओ दामी प्लेस।
के कारणले यहाँ आइपुग्यो त काठमाडौँ मान्छे?
ल जराउ साथी हो,
केही न केही होला नि त
सपना देखेको कि?
कनेक्सन।
यहाँबाट भरतपुर पनि देख्दो रहेछ यार है, नारायणी मजाले देख्दो रहेछ।
यो ठाउँतिर बस्नु पाइन्छ है।
यहाँ हो कि होटल बनाउनलाई गोपाल तल त्यहाँ जग्गाले त्यहाँबाट आउँछ नि, यहाँ उयो बस्ने माथि होटल होइन।
ओहो बबाल भ्यू चाहिँ रहेछ यता त।
ल कस्तो देख्दो रहेछ, यसो जुम गरेर हेरौँ। मायाटार यस्तो देखिँदो रहेछ मायाटार त्यहाँबाट, यो डाँडोबाट पाथिभरा मन्दिरबाट यस्तो देखिँदो रहेछ भनौँ न। मायाटार आइपुग्दो रहेछ। यहाँबाट त बाटो राम्रो रहेछ है, खुड्किलो सही बनाएको छ। त्यताबाट भन्दा यताबाट जानुपर्ने रहेछ है, माथि उकालो चढ्दाखेरि चाहिँ पाथिभरा मन्दिर जानु पर्ने भने।
हिजो पनि यहीँबाट आउनु पर्ने रहेछ।
हजुर Mayatar
कस्तो कस्तो हो क्यारे उकालो त होइन, त्यो उता गएर उक्लेर।
Shri national basic school 1-8 Mayatar.
आधारभूत विद्यालय रहेछ एक दुई मावि छँदैछ नि।
ल झरम झरम।
8सम्म पढ्यो भने पुग्यो भेटको मान्छे। है।
तिमी कति क्लास? 4। तिम्रो नाम के हो? सबिना के हो? गुरुङ। ए तिमी चाहिँ कति क्लास भाइ? तिम्रो नाम के हो? तिम्रो नाम के हो? कति क्लासमा पढ्छौ? गुड। ल राम्रोसँग पढेर आऊ। मायाटार आइपुग्यो। तिमीहरू कति क्लासमा पढ्छौ? 8। के हो तिम्रो नाम?
त्यो डिक्कीमा अगाडि चाहिँ
फाइनली मायाटार आइपुग्यो।
फेरि माया टाढा आइपुग्यो।
मायाटार आइपुग्यो।
यहाँबाट निस्किने अब के है।
दाइ बाइक स्टार्ट गर नि ल। क्यामेरा बरु बालकृष्ण दिनु। ल हिँड हिँड, म दिएर आउँछु है। भाइ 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 यहाँ छ है अर्को। ए पानीले लास्ट पिट्यो नि। औरा सब देख्दो रहेछ यार।
यो डाँडा ल्याउनु त माथिको उता नजिक पनि हुन्छ, मान्छे भ्याटभुट आउँछ क्या।
लिएको छु, यहीँ दामी छ है।
अँ यो डाँडै यहाँ माथि उ त्यो डाँडा के, उ त्यो डाँडा त्यो किन्न जाऊ न आज, भनौँ न बेच्छ भने उ त्यो डाँडा के।
हतपत बाटो बिग्रिने सम्भावना छैन। सोध्ने हो।
अँ सोध्दै अपाल छ कि चोकबाट है, पिछाडि हो किन त्यो पहिरो जाँदैन नि उ त्यो डाँडा के।
अँ अँ त्यहाँबाट एकछिन रोकौँ न।
त्यो चाहिँ सोधौँ कि बिक्री छ भने त्यस्तो किन हो कि बबाल हुन्छ कि नजिकै होइन, कस्तो मान्छे आउँछ यहाँ। त्यहाँ त 10-15 कट्ठा 20 कट्ठा के के हो कि किन्ने हो। ए
अर्को हुँदैछ
एउटा सपना छ, रमाइलो छ जे होस्, दामी छ।
शेरबास। यता हेऱ्यो पदमपुर,
हेर्नु त यो ऊ त भरतपुर हो।
भरतपुर उता जङ्गलपारी।
ओहो यहाँ पो दामी थियो है।
ल हेर कस्तो दामी।
ल हेर्नुहोस् भरतपुर, ऊ नारायणी हो। यो हो नि त सिनियर माथि, यो पो दामी छ है सिनियरमा। यो डाँडा त्यो किन्न पाए त बबाल हुन्थ्यो यार।
शेरबास
तल पार्किङहरू बनाउने माथि गएर उतापट्टि क्या।
ऊ त्यो माथि ठिक रहेछ।
अँ यता पनि ठिकै छ।
उतापट्टि जमिन पनि अलिक हेर्छ।
हो है पुरै हेर्नु सिन अब बबाल यार।
यहाँ त यहाँ सिन पदमपुर, भरतपुर सब देख्ने क्या।
पदमपुर त यही त हो नि है छेउको यो कुनाको।
यही छ उता पदमपुर शेरबास।
ए यो पनि राम्रै रहेछ डाँडा होटल बनाउनलाई। त्यो भर्याङ उसको हालिदिने होइन, भर्याङ लगाउने दामी रहेछ।
अँ
त्यसलाई पार्किङ बनाउने दियो भने दिन्छ, बेच्छ
अँ यो ठिक रहेछ ठाउँ त, सोध्नै पर्छ।
सोध्ने। दामी छ
मान्छे छैन यो घरमा।
यो माथि डाँडा दामी छ त
अँ
है।
यो डाँडो भयो, यो शेरबास बस्ती यही भयो फेरि। यो घर, यो घरदेखि लिएर उहाँसम्म है त बबाल हुन्छ शेरबास।
यहीँ पनि मैले डाँडा किनेको यो है बबाल हुन्छ नि माथि। यो पनि दामी हुन्छ कि माथि तल यो पार्किङ बनाउने। हेर त सिन बाफै बाफै बाफै।
सही छ नि यार।
यहाँ पो किन्न पर्ने यार। के गर्नु बेच्छ कि बेच्दैन के थाहा।
गैँडाकोट कालिका मन्दिर पनि देखियो। वाउ, त्यो जग्गा डाँडा किन यो डाँडा दामी होटल चल्छ यार।
होटल त के भन्नै पर्दैन नि। ओ अब घर झर्दै क्रममा छौँ हामी चाहिँ है गाइज। एक रात सुख दुःखले बस्यो, डाँडाको हावा खायो,
छरर कामियो राति
थरर रातभरि काम्यो, आगो पनि फुक्यो, दुई चारवटा गीतहरू पनि गाइदिए। के छ र पर्यटक जिन्दगी होइन गाइज। बाटो पनि बबाल छ फेरि।
सिनको लागि लिने हो भने यो ठाउँ जग्गा हो कि बब्बाल चल्नलाई होटलको लागि। त्यही हो यो डाँडा हो नि माथिको, त्यो हो कि बब्बाल।
त्यही माथि
हेर यहाँबाट पनि देखिँदो रहेछ है। त्यहाँ माथि जस्तो राम्रो नदेखिने कि